राम्रो परमेश्वरले बनाउनु भएको छ। सबैभन्दा ब्युटिफुल परमेश्वरले बनाउनु भएको छ तपाईँलाई। तपाईँले सधैँ आफूलाई ह्यान्डसम देख्नुहोस्, आफूलाई ब्युटिफुल देख्नुहोस्। जोसुकैले जे भने, तँ काले छस्, तँ धुर्मुस छस्, तेरो दाँत यस्तो छ, तेरो कपाल झरेको छ, जेसुकै भन्नुहोस्, म संसारको सबैभन्दा ह्यान्डसम र ब्युटिफुल मान्छे हो, होइन? परमेश्वरले त्यसरी हामीलाई भन्नुहुन्छ, होइन? आजको वचनमा यसरी 10 कुमारीको बारेमा राख्ला, गाई भैँसी हेर्नलाई, गाई घरको घाँसहरू काट्नलाई, 7-8 सालको एउटा बच्चालाई। संसारको व्यक्तिहरू यस्तो हुन्छ, झुट बोलिरहेको हुन्छ, आफ्नो आफ्नो व्यक्ति मान्छेलाई धोका दिइरहेको हुन्छ। त्यसपछि त्यहाँबाट भागेर म धेरै काकरभिट्टातिर अनि दमकतिर कता कता काम गरी हिँडेँ। त्यसपछि फर्केर गएर मेरो गाउँमा म प्राइमेरी स्कुलमा पढ्न थालेँ। दिउँसो पढ्न जान्थेँ, राति काम गर्न जान्थेँ। त्यसरी मैले आफ्नो पढाइ पुरा गरेँ। सानैदेखि चाँडो रक्सी खान थालेँ। स्त्री को ब्याह दी, उसने उत्तम पदार्थ को पाया और यहोवा का अनुग्रह उस पर हुआ है। जसले स्त्रीलाई विवाह गरे, उसले उत्तम पदार्थलाई पाएको छ, उत्तम कुरोलाई पाएको छ, होइन? अब हाम्रो भाइ उमेश भाइले उत्तम कुरोलाई पाउनु भएको छ। उत्तम कुरो, संसारको सबैभन्दा उत्तम कुरो चाहिँ बाइबलले भन्दछ विवाह, विवाह, विवाह। मैले विवाहबाट संसारलाई सुरु गरेँ, म विवाहबाट नै संसारलाई अन्त गर्नेछु। दुलहा भनेको चाहिँ प्रभु येशू मसीहलाई, परमेश्वरलाई दर्शाउँछ। दुल्हन भनेको चाहिँ हिजो पनि हामीले सुनिरहेको थियौँ, यो मण्डलीलाई, संसारको कलीसियालाई, संसारको चर्चलाई देखाउँछ, संसारको मण्डलीलाई देखाउँछ। बहिनी सिफोरालाई एउटा मण्डलीको रूपमा, संसारको रूपमा, संसारको व्यक्तिहरूको रूपमा देखाउँछ। र हाम्रो उमेश भाइलाई चाहिँ एउटा परमेश्वरको रूपमा, येशू मसीहको रूपमा देखाउँछ। येशू मसीहमा जुन दिन हामीले ग्रहण गर्यौँ, त्यो दिन हामी परमेश्वरको दुलही भएको हुन्छ। जब हामी संसार विवाह गर्नुलाई तपाईँ राजी हुनुहुन्छ?
राजी छु हजुर।
तपाईँको कसैको जोड जबरजस्ती त गर्नुभएको छैन?
छैन, मेरो स्वइच्छाले।
कसैले ल है अमेरिकाबाट डलर आउँछ गर्नुपर्छ है भनेर त भनेको छैन?
होइन।
होइन? राजी हुनुहुन्छ है?
एकदम राजी छु।
हामी जोरदार ताली बजाउनेछौँ उहाँको लागि। एकदम राजी। अब म बहिनीलाई सोध्नेछु, बहिनी तपाईँ यो विवाहमा राजी हुनुहुन्छ? तपाईँले कसैको जोर जबरजस्ती चाहिँ गर्नुभएको छैन? ल यो केटाले आउनै पर्यो, गर्नै पर्यो, नभए पुलिस केस गरिदिन्छु भन्नुभएको छैन? छैन। जोरदार ताली बजाउनेछौँ हामी। प्रभुलाई हामी धन्यवाद दिनेछौँ यो विवाहमा है। अनि अब हामी फेरि अगाडि बढ्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। साँच्ची नै यसरी प्रभुले यो दुई जोडीलाई जोड्नु गइराख्नु भएको छ विवाहको बन्धनमा। अनि साँच्ची नै हामी सबैजना खुसी छौँ, खुसी छौँ, सबैजना खुसी छौँ। अब तपाईँले प्रतिज्ञा गर्नुपर्छ कि तपाईँले भन्नुहोस् कि म
म
सिफोरा
सिफोरालाई
दुःखमा, सुखमा, कष्टमा, हेलामा, निन्दामा, कुनै पनि परिस्थितिमा, म कहिले पनि साथ छोड्ने छुइनँ।
दुःखमा, सुखमा, कष्टमा, हेलामा, निन्दामा, कुनै पनि परिस्थितिमा म कहिले पनि साथ छोड्ने छैन।
म पिता, पुत्र, पवित्र आत्मा लाई साक्षी मानेर
म पिता, पुत्र र पवित्र आत्मा लाई साक्षी मानेर म आज प्रतिज्ञा गर्दछु।
म आज प्रतिज्ञा गर्दछु। म उहाँलाई मेरो श्रीमतीको
म उहाँलाई मेरो श्रीमतीको रूपमा स्वीकार गर्नेछु।
रूपमा स्वीकार गर्नेछु। ताली बजाउन चाहन्छु जोरदार। अब बहिनीले, तपाईँले, म सिफोरा
म सिफोरा
उमेश
उमेश
यादवलाई जीवनभर साथ दिनेछु।
यादवलाई जीवनभर साथ दिनेछु।
दुःखमा, सुखमा, कमी घटीमा, कुनै पनि परिस्थितिमा छोड्ने छुइनँ।
दुःखमा, सुखमा, कमी घटीमा, कुनै पनि परिस्थितिमा छोड्ने छुइनँ।
म पिता, पुत्र, पवित्र आत्मालाई साक्षी मानेर आज म प्रतिज्ञा गर्नेछु कि म उमेश यादवलाई आफ्नो श्रीमानको रूपमा स्वीकार गर्नेछु, परमेश्वरलाई साक्षी मानेर।
म पिता, पुत्र, पवित्र आत्मालाई साक्षी मानेर आज म प्रतिज्ञा गर्नेछु कि म उमेश यादवलाई आफ्नो श्रीमानको रूपमा स्वीकार गर्नेछु, परमेश्वरलाई साक्षी मानेर।
जोरदार ताली बजाउनेछौँ हामी। हामी जोरदार ताली बजाउँदैछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ।